Hello guys, what's up, good morning, welcome back to my YouTube channel and स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। यो चाहिँ हाम्रो बजार हो, यस्तो लागिरहेछ यहाँ बजार। यो चाहिँ एकदम बिहानको समय छ। हजुर, यो अब टुटसमा आइपुग्ने हो। यो हाम्रो बजार छ यहाँको। यता अब दुध बेच्नु पर्यो, डेरी आउँदै हो म। दुध यहाँ झुन्ड्याएर बोकिरहेको छु। यहाँनिर भयो सबै हाम्रो यहाँ डेरीमा दुध लानुपर्ने हुन्छ। ल मेरो दुध जोखाउनु त अब है। ओके, हाम्रो नमराज सर हुनुहुन्छ त, हाम्रो अर्जुन बा हुनुहुन्छ। ल कति क्यान भऱ्यो अहिलेसम्म? 6 क्यान भइसक्यो है, धेरै दुध हो रहेछ है। हाम्रो भिडियो बनाउनु पऱ्यो। ल यो यसरी देखाउनु त यहाँनिर है त।
म दुध खनाउँछु भनेर
म दुध खनाउँदैछु है त। ल
कसलाई कसलाई बताउँदैछ यसले?
यहाँ भिडियो गर्दै हो। 1 लिटर,
कति लिटर म दुध बेचिदिरहेको छैन रे होला नि।
2 लिटर भयो, 3 लिटर,
धान ल्याइसकेन म दाइको
4,
खेत आलु नरोप्ने
रोप्ने
तलैमा रोप्ने होइन। मलाई साथी हुन्छ कि अलिकति आलु
ल 5 लिटर एक लाइन दुध बेचेँ मैले होइन। कति हाम्रो फ्याट कति छ यहाँनिर हाम्रो लेख्ने गरेर सबै गाउँभरिको चाहिँ 5170, 5170को दरले आज कति पैसा कमाइ भयो।
अलिकति आलु लाउनु पाए हुन्थ्यो भनेको त।
दुध फ्याट घुमाउनु चाहिँ यहाँबाट हो, तर अब आज पेल्दैन, सानसुन छ आज।
पानी लाउनलाई चाहिँ सजिलो हुन्छ क्या।
के भयो, चिसोले होला सबै सानसुन छ यता बजार एरिया। यता छ पसल, अब यता अलि टाढा भयो कुनाकानी, खाली खाली छ सबै आज। अब मङ्सिर लागि छ, कार्तिक लागि छ, धान काट्ने धमाधम हो, त्यही भएर सबै गाउँको मान्छे बिजी भएर चाहिँ अलि सानसुन भयो यता, नत्र भने यता निकै गफ गफ चल्ने ठाउँ हो यो। ढोलामा बाइक बिग्रेर बनाउनु पऱ्यो, ठ्याक्कै ब्याट्रीले काम गरेन भाइ होइन। ब्याट्री ठ्याक्कै यहाँबाट चाहिँ ब्याट्री डाउन भएर स्टार्टै भएन। हाम्रो भाइले ब्याट्री हाल्दैछ यहाँ। यो ब्याट्री अब यसको काम लाग्दैन, यो चार्ज गरेन हुँदैन, हुँदैन भनेपछि अब ठ्याक्कै लाएर हाम्रो यो चाहिँ यहाँको वर्कसप हो ढाँडखोलामा। ठ्याक्कै यहाँबाट आउने बित्तिकै पुलबाट तर्ने बित्तिकै अगाडिपट्टि पर्छ। भाइले यहाँ गर्दैछ। कति पैसा कति पर्छ भाइ? 2500 भने होइन?
2850।
अस्ति 2600 कि 27 भने होइन?
4 एम्पियरको थिए, 5 एम्पियरको।
कहाँ? ल भाइले नयाँ ब्याट्री ल्याएर फिट गरिसक्यो यहाँ। कुन कम्पनीको भाइ हो?
कहाँ म त आउनुसम्म
के लेखाएको छ यहाँ है? ए ल यो ब्याट्री हालेपछि अलि अब दुःख दिँदैन, नत्र स्टार्ट गर जहाँ रोको, रोकेपछि स्टार्टै नआउने, ठेल्दा ठेल्दा हैरान भइयो। यस्तो छ। अब यो सकेर अब मेरो फेरि मेलम्ची जाने पर्ने काम पनि छ। म अहिले अब यतातिर छु, वरिपरि पुरै जङ्गल छ, बाटो यस्तो छ, यताबाट मेलम्ची जाने भयो। र यहाँनिर क्या दामी सिन देखिएको छ कि हिमाल, हिमाल हेर्नु, आमा दामी हिमाल देखिन्छ कि। यो चाहिँ हाम्रो लाङटाङ हिमाल हुनुपर्छ सायद। के खतरा ल, नजिकबाट हिमाल यस्तो दामी सेतो सेतो हिउँ परेको, भर्खर घाम लागेको छ, घामले टलक्क टल्केको हिउँ एकदम दामी देखिएको छ, के दामी सिन देखेको क्या। यता चाहिँ पुरै अरू जङ्गल छ यता तलतिरपट्टि, र खोला छ यहाँ त मुनि सर्र लाएर इन्द्रावती खोला मजाले बगिरहेछ तल। खोलामाथि चाहिँ यो जङ्गल भयो। यताबाट काठमाडौँ जान सकिन्छ हामी। यो यतापट्टि एउटा मेलम्चीबाट आउँछ र यताबाट हाम्रो काठमाडौँ जाने चाहिँ यो बाटो भयो। यो चाहिँ हेलम्बु एक्सप्रेस चल्छ यो बाटो। तर अरूभन्दा नि यो हिमालले चाहिँ दामी मन खायो कि, दामी देखिएको छ ल। आहा यस्तो छ। म यहाँबाट अब मेलम्ची जान लागेको छु अस्पताल ब्लड टेस्ट गर्नुको लागि।
किनभने मलाई हल्का ब्लड ग्रुप पनि थाहा छैन अहिलेसम्म। पहिला चेक गरेको थिएँ तर बिर्सेँ मैले कुन ग्रुप चाहिँ बिर्सेँ। त्यसको लागि चाहिँ म मेलम्ची जाँदैछु। हामी धुलीखेल नै जान सकिन्थ्यो तर धुलीखेलभन्दा मेलम्ची छिटो हुन्छ, नजिक छ भनेर चाहिँ म यता मेलम्चीको जाँदैछु। म अस्पताल आइसकेँ र अस्पतालमा आइकन ब्लड ल्याबमा दिइसकेको छु। अब रिपोर्ट आउनलाई 10-15 मिनट पर्खिनु भनेको छ। अनि हाम्रो यो मेलम्चीको अस्पताल चाहिँ यही हो। ल यहाँनिर छ, यो सबै फार्मेसी भयो यतापट्टि, यहाँनिर छ यो ल्याब यही भयो, मैले यहीँ दिएको हो ब्लड। र यतापट्टि अरू बाँकी ओपिडी टिकट काट्ने सबै डक्टरहरूको यो मेन जचाउने ठाउँ चाहिँ यतापट्टि चाहिँ पहेँलो बिल्डिङ भयो, यो यतापट्टि भयो हाम्रो ल्याब यही हो। म यहाँ बसिरहेको छु। अब रिपोर्ट आउने बेला भयो होला, 10 मिनट भनेको थियो। मेरो ब्लडको रिपोर्ट आइसक्यो। रिपोर्टमा चाहिँ मेरो के देखायो भने ब्लड ग्रुप चाहिँ ए पोजिटिभ रहेछ। युरिक एसिड हेरेको थिएँ, युरिक एसिड यो 2देखि 7 हुनुपर्ने 9.4 रहेछ, भनेपछि स्टिल हाई छ मेरो। अब अझै मैले औषधि खानुपर्ने हुन्छ, अझै घटाउनुपर्छ। लगभग मैले 5मा लिएर आउनु पर्ने हुन्छ। 5को लागि भनेपछि मैले अझै औषधि खानुपर्ने हुन्छ 15 दिन जति। र ब्लड चाहिँ ए पोजिटिभ रहेछ। अब म जान्छु। अहिले मेलम्ची बजारमा ठ्याक्कै छु। यो हाम्रो सिन्धुपाल्चोक जिल्लाको चाहिँ एकदम मुख्य बजारमा एउटा पर्छ। अहिले मेन बजारमै छु म। यहाँबाट चाहिँ हाम्रो काठमाडौँ जाने बस पनि यहीँबाट लाग्छ, बस पार्क पनि यहीँ छ। यतापट्टि चाहिँ अझै माथि अझै यताबाट बाटो छ माथितिर, के भन्छ माङकाल किउल पनि जान्छ यताबाट। यो चाहिँ एकदम सबैभन्दा सिन्धुपाल्चोकको मुख्य बजार पर्छ जुन मेलम्ची। यो ठाउँ चाहिँ यस्तो छ। काठमाडौँ जाने बसहरू सबै पार्किङ यहीँ हुन्छ र यहीँबाट आउने जाने हुन्छ। यता गाडी आइरहेछ। ल यस्तो रह्यो। ल काठमाडौँ चागु नारायण जाँदैछ यहाँबाट। यतातिर होटेल सोटेल सबै छ। काठमाडौँ जाने बस यहाँबाट ट्याक्क छुट्यो। ल अब यो कताबाट आएको, यो जान्छ यहाँबाट। यहाँ चहल पहल एकदम निकै छ। यता तरकारी पसल, होटेल सबै कुरा छ यता पाउँछ, लुगा पसल। ल यहाँ यसरी सामान लाँदैछन् हाम्रो दाजुहरू। के के हुँदैछ यताहरू, चहल पहल चहल पहल। ल यहाँबाट यता याद हुँदै हुन्छ। यस्तो छ। अहिले म बजारमा चाहिँ एक्लै यहाँ घुम्न आइरहेको छु र यता घुम्न भन्दा नि हस्पिटल आएको बेलामा चाहिँ बजारमा नि यसो भिडियो गरौँ भनेर हो। यहाँनिर अब सबैजना पसलमा आनन्दले हुनुहुन्छ तर कस्टमर खासै आज छैन, सबै पसल खाली खाली नै छ। यहाँ लुगा पसलहरू सबै कस्टमर छैन क्या आज है, अलि मान्छे कम्ती कम्ती देख्यो बजारमा। यस्तो रहेछ। ल यता ब्याङ्क भयो र यहाँबाट तल गएपछि हाम्रो खोला छ, यहाँ सिन्धुपाल्चोकको इन्द्रावती खोला यहीँ तल छ छेउमै। 2-4 वर्ष अगाडि बाढी आएको पनि यहाँ तल हो। ठुलो बाढी आएर चाहिँ यहाँ अलि नोक्सान भएको थियो नि, त्यो ठाउँ यहाँ तल छ। ल यो भयो।